सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाई ताजा खबर टिभी हेर्दै हुनुहुन्छ। पछिल्लो समय निकै चर्चामा रहेको रियालिटी शो the भ्वाईस अफ नेपालले देश तथा विदेशमा रहेका लाखौं नेपाली भाषीहरूको मन जित्न सफल भएको छ। यति बेला the भ्वाईस अफ नेपालको दोस्रो सिजन चलिरहेको छ भने दोस्रो सिजनको पनि ब्लाइन्ड अडिसन समाप्त भइसकेको छ र अब अर्को हप्तादेखि ब्याटल राउन्ड सुरु हुनेछ। ब्लाइन्ड अडिसनको 10 एपिसोडसम्म सबैको वाहवाही बटुलेको भोइस 11 एपिसोडमा भने यति बेला विवादमा मुसिएको छ। 11औं एपिसोडमा सिक्किमका नबिन गजमेरले शिव परिवारको चर्चित गीत आँसुको अर्थ गाइरहँदा कोचहरूले गीत निकै नै मन पराइरहेको महसुस भएको थियो। कोच राजु र कोच प्रमोदले बज गर्छन् भन्ने सबैले आशा गरेका थिए, तर विडम्बना नबिनले गीत सिध्याउँदासम्म कुनै पनि कोचहरू नबिनको लागि फर्किएनन् र नबिन ब्लाइन्ड अडिसनबाटै the भ्वाईस अफ नेपालबाट आउट भएका छन्। असफल भए पनि कोचहरूबाट भने उनले राम्रो प्रतिक्रिया पाएका थिए। नबिनले आफ्नो केही कमजोरी भएको कार्यक्रममै स्वीकार गरेका थिए, तर दर्शक श्रोताले भने यति बेला सामाजिक सञ्जालमा नबिनलाई नलिएको भन्दै कोचहरूको चर्को आलोचना गरिरहेका छन्। धेरैले नबिनले राम्रो गाउँदा पनि सेलेक्ट नगर्नु दुखद कुरा हो भन्दै कोचहरूले राम्रोलाई भन्दा हाम्रोलाई मात्र छान्ने गरेको आरोप समेत लगाएका छन्। र यसरी 10 एपिसोडमा वाहवाही बटुलेको the भ्वाईस अफ नेपालको दोस्रो सिजनले 11औं एपिसोडमा पनि यति बेला आलोचना खेपिरहेको छ। तपाईलाई के लाग्छ, सिक्किमका नबिन गजमेरलाई नछानेर कोचहरूले गल्ती गरेका हुन् वा होइनन्? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अब हामी तपाईलाई दर्शक श्रोताहरूले नबिनको बारेमा गरेको र कोचहरूको आलोचना गर्दै गरेका केही कमेन्टहरूको स्क्रिनसट देखाउँदैछौँ।